लोकतन्त्रमा सबै श्रमिकको अधिकार सुनिश्चित हुन्छ भन्ने विषय प्रश्न नै छ। नेपाली काङ्ग्रेस नै श्रमिक अधिकार दिलाउने पक्षमा सधैँ अग्रस्थानमा छ। नेपालको संविधानले रोजगारी र श्रमको हक र उचित पारिश्रमिक एवं योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गरेको छ। यसअनुसार श्रम ऐन, ट्रेड युनियन ऐन लगायतका कानुनहरू नेपाली काङ्ग्रेसको सरकार भएकै बेलामा आएका हुन्। म प्रधानमन्त्री भएको समयमा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन पारित भएको पनि हो। सामाजिक सुरक्षाले श्रमिकहरूको आफ्नो सम्मान गर्दै भविष्यको पनि सुनिश्चितता गर्छ भन्ने मलाई विश्वास छ। तपाईँहरूले माग गरे अनुसार अब हामीले असङ्गठित श्रमिकहरू पहिचान गरी पञ्जीकरणका लागि स्थानीय तहमा श्रम डेस्क राख्ने र सामाजिक सुरक्षाको दायरामा ल्याउन सरकारको तर्फबाट पहल गर्नु आवश्यक छ। स्वदेशमै रोजगारी सिर्जना गरी युवा शक्ति स्वदेशमै रहने र आफ्नै देशमा ज्ञान सिप वृद्धिको विकास र लगानी गर्ने वातावरण गराएर समृद्ध नेपालको हाम्रो सपना पुरा गर्नु छ। त्यसैले पनि श्रमिकहरूलाई पूर्ण अधिकार सम्पन्न बनाएर रोजगारमा वृद्धि गर्ने गरी सरकारको नीति तथा कार्यक्रम तथा नयाँ बजेट ल्याउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ।